हुन त अपाङ्ग समन्वय समिति नगरपालिकामा बनेको छ, त्यो पनि उपप्रमुखको संयोजकत्वमा बन्ने रहेको छ। जुन समावेशिताको कुरा यहाँले उठाउनुभयो, यो अत्यन्तै गम्भीर विषय हो। त्यसमा समावेशिताभित्र महिला पनि पर्छ, अपाङ्ग पनि पर्छ, दलित, पछाडि परेको वर्गहरू सबै क्षेत्रहरू चाहिँ ज्येष्ठ नागरिक, एकल महिला, सबै क्षेत्र यो भित्र पर्ने भएको हुनाले यो अत्यन्तै चाहिँ गम्भीर विषयवस्तु हो भन्ने लाग्छ। र हिजोको हाम्रो निर्देशिकामा के रहन्थ्यो भने हाम्रो सभा, गाउँ परिषद, नगर परिषद, जिल्ला सभा हुँदाखेरि के हुन्थ्यो भने निर्देशिका बनेको हुन्थ्यो र निर्देशिकामा यति पर्सेन्ट चाहिँ महिलाको लागि छुट्टिएर आउने बजेट हो, त्यो चाहिँ महिलाकै लागि खर्च गर्नुपर्छ, यति पर्सेन्ट चाहिँ दलितको लागि, आदिवासी जनजातिको लागि आएको बजेट हो, त्यो चाहिँ त्यही क्षेत्रमा खर्च गर्नुपर्छ भन्ने विषयवस्तु रहेको थियो। तर अहिले त्यो परिस्थिति छैन। अब अहिले सबै कुरा उपप्रमुखको टाउकोमा थोपर्ने परिस्थिति रहेको छ। हामीसँग निर्देशिका पनि छैन, हामीले चाहिँ यति चाहिँ गर्नै पर्छ भन्ने खालको निर्देशिका पनि तोकेको छैन। कानुन हामी आफैले निर्माण गर्ने हो। हाम्रो समाज त मैले अघि पनि भने, जुन पुरुषवादी सोचबाट गुज्रेर आएको परिस्थिति छ र अहिले पनि हाम्रो व्यवहारमा त्यही कुराहरू हामीले लागू गरेर अगाडि बढिरहेको परिस्थिति छ। हामीले भन्ने बित्तिकै, उपप्रमुखले भन्ने बित्तिकै सबै कुरा लागू हुन्छ भन्ने पनि छैन त्यहाँनिर। र हामीले कतिपय अवस्थामा हामीले समेट्न नसकेको परिस्थिति पनि छ। त्यसो भएको हुनाले हिजोको तुलनामा महिलाहरूलाई कम बजेट पुग्ने सम्भावना धेरै बढेर आएको छ। स्थानीय तहहरूले होला मेरोमा त्यस्तो नहुन सक्छ, हाम्रोमा नगरपालिकामा त्यस्तो छैन। हामीले महिलालाई हिजो छुटाउनु पर्ने बजेट त्योभन्दा बढी छुटाएका छौँ। एकल महिलाहरूको लागि पनि छुट्टै बजेटिङ गरेका छौँ, किशोरीहरूको लागि पनि छुट्टै बजेटिङ गरेका छौँ र अपाङ्गको लागि खास गरी भन्ने हो भने हाम्रो अपाङ्ग समन्वय समितिको निर्देशिका भर्खरै बनेर आयो प्रदेशमा र त्यो निर्देशिकामा के भनेको छ भने यो समन्वय समितिले चाहिँ हिजो एक खालको चाहिँ हाम्रो ब्युरोक्रेसीबाट सञ्चालित हाम्रो राज्यमा, हाम्रो स्थानीय तहमा एउटा कार्ड वितरण गरिएको छ। ज्येष्ठ नागरिकको पनि कार्ड हुन्छ, एकल महिलाको पनि कार्ड हुन्छ। त्यही कार्डलाई हेरेर हामीले सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने हो र अपाङ्गहरूको पनि कार्ड हुन्छ। त्यो कार्ड मार्फत नै हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता उहाँहरूलाई वितरण गर्ने हो। अहिले हाम्रो अपाङ्ग समन्वय समितिको निर्देशिकाले के भन्छ भने त्यो पुरानो बाँडेको सबै कार्डहरूलाई हामीले लिने र उहाँहरूलाई फेरि पनि उहाँहरूलाई हाम्रो समितिले निर्णय गरेर उहाँहरूलाई कार्ड वितरण गर्ने, नयाँ कार्डहरू वितरण गर्ने, उहाँहरूको सामाजिक सुरक्षाको जिम्मेवारी यो समितिले, समन्वय समितिले लिने, उहाँहरूको डाटा सङ्कलनदेखि लिएर सबै कुराहरू हामीले गर्नुपर्ने हुनाले अहिले हाम्रो नगरपालिकामा भर्खरै 3 महिना अगाडि हाम्रो अपाङ्ग समन्वय समिति फुलफिल भयो र हाम्रो अपाङ्ग समन्वय समिति एक्टिभ छ। अस्ति नै यो वर्षको अपाङ्ग दिवस रहेको थियो। अपाङ्ग दिवसको अवसरमा हामीले सोलुखुम्बु नगरपालिकामा सबै अपाङ्गहरूलाई, ज्येष्ठ नागरिकहरूलाई पनि हामीले त्यही गऱ्यौँ, न्यानो कपडा वितरण गऱ्यौँ। हाम्रो सोलुखुम्बु जिल्ला एकदमै हिमाली जिल्ला र चिसो हुने जिल्ला भएको हुनाले पर्याप्त मात्रामा लत्ता कपडा उहाँहरूसँग हुँदैन, न्यानोपनाको महसुस उहाँहरूले गर्न पाउनुहुन्न। त्यसो भएको हुनाले हामीले न्यानो कपडा वितरण गर्ने कार्यक्रम राखेका थियौँ दिवस, अपाङ्ग दिवसको अवसरमा। त्यसै गरी अहिले चाहिँ हामी डाटा सङ्कलन गर्ने क्रममा छौँ। नगरपालिकाभित्र हाम्रो अपाङ्गहरू कुन कुन वर्गका अपाङ्गहरू कति कति हुनुहुन्छ त भन्ने हिसाबले डाटा सङ्कलन गर्ने काम अगाडि बढिरहेको छ र हामीले डाटा सङ्कलन गरेपछि हाम्रो कार्ड बन्ने तर्खरमा छ। नगरपालिकामा, नगरपालिका स्थानीय तहमा कार्डहरू बन्छ र त्यो कार्ड वितरण गर्नको निमित्त हामी हरेक वडामा अपाङ्गहरूको घर घरमा उहाँहरू फरक क्षमता भएको व्यक्तिहरूको उहाँलाई एक ठाउँ पनि हामी बोलाउँदैनौँ, उहाँ घर घरमै गएर चाहिँ कार्ड वितरण गर्ने निर्णय हामीले गरेका छौँ।